साथीहरू, अब केही है टी ब्रेक भएको छ। हाम्रो पण्डितजी पनि यहाँ है विश्राम लिनु भइराखेको छ अनि उहाँसँग केही अन्तर्वार्ता लिने है केही समय अलिकति लिँदैछु है। हजुरलाई नमस्ते।
हुन्छ, नमस्कार। नमस्कार, मेरो नाम पण्डित रोहित शर्मा, म बाख्राकोटदेखि जलपाइगुडी।
हजुर हजुर
र यो भिडियो चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ अहिले लक्ष्मी थापाजीबाट देख्नुहुँदैछ। हजुर, र यहाँ सालिन्ने हाम्रो पूजा भइरहेको छ। यो क्षेत्र दार्जिलिङ 2 नम्बर गेल भन्ने जग्गा हो। र यहाँ पोहोर पनि म आएको थिएँ भने योपालि पनि म आफै आएको छु पूजा गर्न। यहाँ सबैजनाले एकदम भक्तिभावमय हुनुहुन्छ र सबैजनाले एकदम इच्छापूर्वक आफ्नो मनदेखि नै सबैजनाले पूजा गर्नुहुन्छ।
हजुर
र यहाँ हाम्रो पूजा एकदमै भव्य रूपमा भइसकेको छ। तपाईँहरू जतादेखि पनि हेर्नुहुँदैछ, आउन सक्नुहुनेछ, माता रानीको पूजा आराधना गर्नुहुनेछ। र हाम्रो पूजा यो शारदीय नवरात्र 9 दिनको हुन्छ भने हामी यहाँ 3 दिनको पूजा गर्दैछौँ, जो सप्तमीदेखि हाम्रो पूजा भइरहेको छ। हिजोको पूजा हामीले पूर्ण गरिसके पछाडि आजको यस पूजा अष्टमीको यानि आठौँ दिनको पूजा हामी गरिरहेका छौँ र अहिले हामी विश्राममा छौँ।
हजुर हजुर
र भगवतीले सबैजनाको कृपा प्राप्ति कृपा वर्षाइराख्नुहोस् हजुरहरूप्रति। र सबैजनाले जति पनि आफ्नो मनोकामना राख्न चाहनुहुन्छ माता रानीसँग यस समयमा शारदीय नवरात्रमा राख्नुभयो भने चाहिँ अवश्य पनि पूर्ण हुनेछ।
हजुर
किनभने जन्मौँ जन्मान्तर लाएर हामीले जति पनि पूजापाठहरू गरिरहेका हुन्छौँ र यस शारदीय नवरात्रमा चाहिँ विशेष भगवतीको आराधना गर्नाले तपाईँहरूलाई जे पनि मनोवाञ्छित यानि कसैको पुत्र पुत्रादि भएको हुँदैनन्, त्यो माग्नुभयो भने पनि पूर्ण हुन्छ। कतिजनाको काम भएको हुँदैन, के हुँदैन, जे माग्नुहुन्छ त्यही पुग्छ।
हजुर
महिषासुर नाम गरेको जो राक्षस थियो उसले चाहिँ एकदम विश्व ब्रह्माण्डभरि एकदमै आतङ्क फैलाएको थियो, यानि सबैलाई मार्ने कुटपिट गर्ने हिंसा फैलाइरहेको थियो।
हजुर
र त्यो समयमा कसैले पनि त्यो महिषासुरलाई उद्धार गरिदिने कोही पनि भएन। र त्यो समयमा भगवतीले 9 दिनसम्ममा 9वटा रूप धारण गरेर जुन आज हामी विजयदशमी दसैँको टिका लगाउँछौँ र टिकाको दिन चाहिँ माता रानीले महिषासुरको वध गरेर धरतीलाई मुक्त गराउनु भएको थियो।
हजुर हजुर
र महिषासुरबाट जति पनि मान्छेहरू आक्रोशित भएर डराएका थिए सबै उनीहरूलाई पनि भगवतीले मुक्ति दिनुभएको। र माता रानीको 9वटा रूपहरू छन्, जस्तै दुर्गा सप्तशतीमा पनि भनिएको छ, प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चम स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रेति, महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च, नवदुर्गा प्रकृतिता। यस प्रकारको माताहरूको 9वटा रूप छ र 9 दिनभित्रमा माताले एक एकवटा रूप लिँदै महिषासुरको उद्धार गर्नुभयो र यस धरतीबाट महिषासुरबाट धरतीलाई बचाउनु भयो। र माताजीको यस कृपाले हामीलाई सबैलाई राम्रो होस्, सुख शान्ति आओस् भनेर हामी यस शारदीय नवरात्र गर्छौँ। र दसैँको टिका हामीले किन लगाउँछौँ भन्दा असत्यमाथि सत्यको विजय भएको थियो।
हजुर
र अहिले पनि कहावत छ कि जति पनि मान्छे, जसले मान्छे होस् चाहे जो तपाईँ हामी जो पनि छौँ, हामीले असत्य गरेको छौँ भने त्यो सधैँ कहिले पनि सत्य हुन सक्दैन, असत्य भएर जान्छ।
हजुर हो नि।
र असत्यको सधैँ हार हुन्छ र सत्यको जित हुन्छ।
जित
भलै सत्यलाई जति लुकाउन खोजियोस्, जति दबाइयोस्, तर सत्यको जित हुन्छ।
हजुर पनि सत्यकै जित हुन्छ।
जसरी महिषासुरले आफू असत्य भएर हामीलाई दबाउन खोजिरहेको थियो यस धरतीलाई, विश्व ब्रह्माण्डलाई, तर माता रानीले उसलाई विजय गरिदिनु भयो लडाइँ गरेर र महिषासुरबाट यस धरतीलाई माताले बचाउनु भएको हो।
हजुर जित्नुभयो।
र यस विशेष शारदीय नवरात्रमा चाहिँ भगवतीको पूजा आराधना गर्नाले हामीलाई सुख शान्ति समृद्धि प्राप्ति हुनका लागि भगवतीको पूजा गर्छौँ। र जुन त्यो 9वटा रूप थियो माता रानीको, त्यही 9वटा रूपको चाहिँ हामी यहाँ पूजा गर्दैछौँ 9 दिनसम्म।
हजुर
र दशमीको दिन हामी टिकाहरू लगाउँछौँ, दसैँको टिका लगाउँछौँ। किन भन्दा त्यही हो, विजय दशमी भन्छ। विजय भएर दशमीको दिन चाहिँ विजय प्राप्त गर्नुभएको थियो। कसले भन्दा माताले।
हजुर
कोबाट भन्दा महिषासुरबाट आफूले विजय प्राप्त गरेर हामीलाई महिषासुरबाट मुक्ति गराउनु भएको थियो। र त्यही भएर चाहिँ हामीले सालिन्नै यसरी नै दुर्गा पूजा हामीले गर्नुपर्छ र आउने समयमा पनि गर्नुपर्छ। किनभने आजकल यो पूजापाठहरू एकदम लुप्त हुँदै जाँदैछ।
हो, निकै हराउँदै गइसक्यो है सदाको जस्तो।
जुन हामी त अहिले यो जेनेरेसनको भयौँ होइन, हामीलाई त अलिअलि जे होस् हाम्रो मातापिताहरूले सिकाउनु भयो, गुरुजनले सिकाउनु भयो, हामीलाई यत्तिको बनाउनु भयो।
हजुर सही बाटो देखाउनु भयो।
अब हामीदेखि पछाडिको आउने पुस्ताहरूलाई झन्डै यो कुरा थाहा पनि हुँदैन, दुर्गा पूजा के हो, दसैँको टिका के हो, कसैलाई केही थाहा हुँदैन।
हजुर हो त। हजुर त्यही त, हराउँदै गइसक्यो है।
त्यही भएर चाहिँ हामीले यो कुरा हाम्रो जेनेरेसनलाई सिकाउनकै लागि भए पनि हामीले यस्तो दुर्गा पूजाहरू र विश्वकर्मा पूजा, शिवरात्रि पूजा, जुन भगवान्हरूको यस्तो चाडपर्वहरू आइरहेको छ, यस्तो महापर्वहरू आउँछ, त्यतिखेर हामीले आउने नयाँ जेनेरेसनलाई सिकाउनको लागि भए पनि हामीले यो पूजा आराधना गर्नुपर्छ।
हजुर हजुर
किन भन्दा हामी आज आफ्नो धर्मपट्टि बिर्सेर मोडर्न बन्दैछौँ, बाहिर विदेशी कल्चरपट्टि हामी लाग्दैछौँ।
हो। हजुर, हो त, आफ्नो कल्चर है बिर्सिसकेको छ।
हामी हजुर नमस्कारको जग्गामा अहिले यस हेलो हाई त्यस्तोपट्टि लागिसकेको छौँ।
हजुर।
किन हाम्रो परम्परा प्राचीन हो त प्राचीन हो, त्यसलाई जिस्काउने ओर्ने कुनै केही यस्तो हुँदैन।
हजुर।
किन हाम्रो हजुरबा मातापिता जति पनि हाम्रो पुर्खा हुनुहुन्छ यही चलनमा चलेर आउनुभएको हो नि त।
हजुर।
उहाँहरूले हाम्रो पिताजीलाई सिकाउनु भयो, पिताजीले हामीलाई, हाम्रो गुरुहरूले हामीलाई सिक्दै सिक्दै हामीले त यो लुप्त हुन दिनु हुँदैन। किन जब मान्छेले यसरी पूजापाठ गर्छ तब त उसको शरीरमा पनि कुनै नकारात्मक नेगेटिभिटी ऊर्जाहरू आउँदैन र सबैसँग सुख शान्ति समृद्धि भएर जान्छ।
हजुर।
आज हिंसाभन्दा अहिंसा धेरै भइरहेको छ, हर जग्गा गौ हत्या हुँदैछ।
हो।
अब गौमातालाई हामी गौमाता भन्छौँ, कतिले गौ हत्या गरिदिरहेका छन्, त्यो एकदम पाप हो।
हजुर, हो त, रोकिएको छैन है, त्यत्रो कथाहरू सुन्छ र पनि।
हजुर, एकदम दुर्गति हुन्छ, यो कसैको सद्गति हुँदैन यस्तो प्रकारले गरियो भने। त्यही भएर हामीले गौमाताको पूजा आराधना, गौमा साक्षात् 33 कोटी देवी देवताको विराजमान हुनुहुन्छ, त्यही भएर गौमाताको पनि हामीले पूजा गर्नुपर्ने हुन्छ।
हजुर।
हामीले केही नगरे पनि आफ्नो घरमा एउटा गाई होस्, माउ गाई अथवा बाछी जे राखेर पनि हामीले सेवा गऱ्यौँ भने हामीले अन्जानमा गरेको जुन पापहरू छ त्योबाट पनि हामीले मुक्ति मिल्छ, प्रायश्चित हुन्छ त्यसको।
हजुर। मुक्ति। हजुर।
र हामीले हजारौँ अश्वमेध यज्ञ गर्छौँ, जुन भगवान् रामजीले अश्वमेध यज्ञ गर्नुभएको थियो त्यस्तै अश्वमेध यज्ञको चाहिँ हामीलाई फल प्राप्त हुन्छ यो दुर्गा पूजा गर्नाले, गौमाताको सेवा गर्नाले।
पाप काटिन्छ भनौँ न है। हजुर।
त्यही भएर हामीले आफ्नो यो परम्परालाई कहिले पनि बिर्सिनु हुँदैन, आउने हाम्रो जेनेरेसनलाई पनि सिकाउनुपर्छ।
छोड्नु हुँदैन है। हजुर।
किनभने यो आज एकदम धेरै उ भइसकेको छ, धेरै धेरै पहिलाभन्दा धेरै लुप्त भएको छ।
लुप्त भएर गइसक्यो नि है धेरै।
किन हामीले यो त लुप्त हुन दिनु हुँदैन नि त, हाम्रो त एकदम यो कर्तव्य हो।
हजुर। हजुर।
किन हामी परम्परा हाम्रो यही हो, पहिला हजुरबाहरूको पालादेखि चलेर आएको परम्परा, भगवान्को पालादेखि चलेर आएको।
हजुर।
किन यो त कसैले बनाएको कहावत होइन, जोक्स होइन, कथा होइन, साक्षात् यो त शास्त्र प्रमाण हो।
होइन।
हाम्रो शास्त्रमा पुरानो प्राचीन ग्रन्थहरू वेदमा लेखिएको छ, हर चिजमा लेखिएको छ।
हजुर।
त्यही भएर हामीले यसको नियम पालना गरेर चल्नुपर्छ, हामी आफ्नो धर्ममा रहनुपर्छ होइन। त्यही भएर आफ्नो धर्ममा रहेर आफ्नो पूजापाठ गरिराख्नुपर्छ, भगवान्को नित्य सेवा, गौ सेवा गरिराख्नुपर्छ, पूजापाठ गरिराख्नुपर्छ।
सही हो। हजुर।
यही गर्नाले मात्रै हामीलाई सद्बुद्धि र हाम्रो कल्याण हुने, हाम्रो यो शरीर पञ्चभूत शरीरको मुक्ति नै हाम्रो पूजापाठ हो, भगवान्को सेवा।
हजुर।
यही गर्नाले नै हामीलाई मिल्छ र यसै कारणले हामी भगवती माता रानीको पूजा आराधना गर्नुपर्छ। र यो साल पनि हामीले गऱ्यौँ, अर्को साल पनि गर्नुहुन्छ भन्ने म आशा राख्छु। र यसै भन्दै मेरो दुई शब्द यही विश्राम दिन्छु।
हुन्छ, धन्यवाद है पण्डितजीलाई, उहाँले एकदमै राम्रो सुझावहरू दिनुभयो है। ल, नानीहरूले के के बुझ्यो है, के के सुन्यो, एक कानले सुनेर एक कानले त फ्याँकेन होला है।
होइन, त्यस्तो होइन नि,
यो कुरोलाई चाहिँ एकदम मनन चिन्तन गर्ने है, प्र्याक्टिकलमा उतार्ने है।
होइन अब जमाना मोडर्न छ, ठिक छ, जमाना मोडर्न अनुसार पनि चल्नुपर्छ, तर साथमा हाम्रो कल्चर जुन छ चलिआएको पहिलादेखिको त्यसलाई चाहिँ छोड्नु हुँदैन नि त।
ल, हो हो। हजुर। हजुर। हजुर।